नगएलाई 500।
83 वर्षकी मेरो भाउजू पनि गइन् हिजो। यहाँको महिला अध्यक्षले के भनिन्, आमा समूहले 500 तिर्ने हो कि जाने हो? बिचरा 83 वर्षको मान्छे गए। यस्तो के हो यो?
गएको फागुन 16 गते शनिबारका दिन रोल्पाको सदरमुकाम लिबाङस्थित टुँडिखेलमा नेपाली कम्युनिस्ट पार्टीले एउटा चुनावी आमसभा गर्यो, जहाँ पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सभालाई सम्बोधन गर्ने कार्यक्रम थियो र सम्बोधन पनि भयो। जहाँ त्यो दृश्यलाई हेर्दा त्यहाँ उर्लिएको जनसागर निकै लाग्थ्यो कि त्यो भिडलाई, त्यो दृश्यलाई हेर्दा अब रोल्पा वर्षमान पुनमै बनिरहेको छ। र त्यो दृश्य अहिले, त्यो चुनावी सभा अहिले सामाजिक सञ्जाल लगायतका विभिन्न ठाउँहरूमा विवादित बन्दै आएको छ। त्यहाँको भित्री रहस्य र जहाँ चुनावी सभाको मैदानमा देखिएको थियो जनसागर, त्यो नै अहिले भित्री गम्भीर रूपमा प्रश्न उठ्दै आएको छ। केही स्थानीय स्रोतहरूका अनुसार त्यहाँ चुनावी सभासम्म ल्याउनको लागि र चुनावी सभालाई ऐतिहासिक बनाउनको लागि विभिन्न ठाउँहरूबाट गाडीका गाडी मानिसहरू ल्याएर सदरमुकाम त्यो चुनावी सभामा थुपार्ने र चुनावी सभामा उपस्थित नभए पैसा तिर्नुपर्ने कतिपय ठाउँहरूमा पनि सामाजिक सञ्जालमा अहिलेसम्म छ्यापछ्याप्ती भाइरल भइरहेका छन् र आलोचनाको विषय बनिरहेको छ।
500 रुपियाँ त के भने होला?
पुरा हाम्रो अध्यक्षले पुरा पिछले पछाडि पनि भएको, अहिले पनि त्यो कुरा हो अरे। अहिले हाम्रो भाउजू 83 वर्षकी मेरो भाउजू पनि गइन् हिजो।
नगएलाई 500।
यहाँको महिला अध्यक्षले के भनिन्, आमा समूहले 500 तिर्ने हो कि जाने हो? बिचरा 83 वर्षको मान्छे गए। यस्तो के हो यो?
यो वर्षमान जस्तो मान्छेले त त्यस्तो नगर्नुपर्ने।
र अझै एउटा गम्भीर र रोचक कुरा त के छ भने रोल्पा नगरपालिका स्थित माडीचौरका एक बासिन्दाको अनुसार चाहिँ चुनावी सभामा नगएमा पैसा तिराउने, 500 तिराउने आमा समूहले धम्काइसकेपछि 83 वर्षीय वृद्धलाई समेत चुनावी सभामा पुर्याइएको छ। यदि यो कुरा सत्य हो भने के ती विभिन्न ठाउँका रोल्पाली बासिन्दाहरू चुनावी प्रदर्शनका लागि मात्र प्रयोग हुने र कहाँ गए ती नागरिकहरूको स्वतन्त्रताको कुरा? यसमा पनि प्रश्न उठ्नेछ रोल्पाली जनताको। राजनीति भनेको जनताको विश्वासबाट चल्ने कुरा हो। रोल्पाको लिबाङमा देखिएको उक्त सभा जनसमर्थन थियो अथवा धम्की र व्यवस्थापनको लागि मात्रै थियो? यसको जवाब सम्बन्धित निकायले, सम्बन्धित पक्षले दिनुपर्नेछ। जनता सजग छन्, दृश्यभन्दा परको यथार्थ देखिरहेका छन्।